नमस्ते सबैजनालाई। जेठ 25 गते सोमबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 20.27 अङ्कले घटेको छ। 0.73%ले मार्केट आज घटेको छ। 2735.14मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 4 अर्ब प्लसको टर्नओभर आएको छ। एडभान्समा 43वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 221वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा छ। टप गेनरमा केएचपिएल, क्रिस्ट, एसओपिएल देखिन्छ। एसओपिएलमा आज रेन्ज 304.10मा रेन्ज थियो। हाम्रो अहिले 15%सम्म बढ्न पाउने रुल्स आएको छ, तर यसमा 304.10भन्दा माथि रेन्ज खुलेको थिएन। यो टेक्निकल एरर हो। हामीले नेप्सेको सिईओहरूलाई पनि फोन गरिरहेको थियौँ, टेक्निकल एरर छ त्यसलाई मिलाउनु भनेको थियौँ। आशा गरौँ भोलिका दिनमा त्यो प्रब्लम हटेर जानेछ है। र टप गेनरमा एसएलबिएसएल देखिन्छ। टप लुजरमा युएलबिएसएल, एसपिएचएल, एसकेएचइएल देखिन्छ। टप टर्नओभरमा सिएफसिएल, एकेजिसिएल, सिटी, आरएसएमएल देखिन्छ। टप भोल्युममा एकेजिसिएल, एनएचपिसी, सिएफसिएल, सिटी देखिन्छ है। सिएफसिएल चाहिँ हामीले 5-7 दिन पहिला नै हो है, गएको हप्ता हामीले वाचलिस्टको लागि दिएका थियौँ। हाम्रो अल्टिमेट टार्गेट पनि मिट गरिसकेका छौँ। अब चाहिँ हामीले प्रोफिट बुकको लागि हेर्छौँ। नेप्सेको डेलीमै मार्केटको कुराकानी गर्छौँ भने मार्केटमा त्यस्तो धेरै दम छैन अहिलेको सिनारियोमा जस्तो देखिरहेछ। मार्केटमा केही करेक्सनकै चान्सेस जस्तो देखिरहेछ। अब हाम्रो एउटा सपोर्ट भनेको 2730को एउटा सपोर्ट छ, त्यो एरियाबाट नै मार्केट फर्किन्छ जस्तो चाहिँ देखिरहेको छैन। मार्केटमा एउटा नयाँ लो छ यो एरियामा, यो लोसम्म आएर 2684को आसपासमा आएर त्यो एरियाबाट एउटा पुल ब्याक दिने हो कि जस्तो सिनारियो देखिन्छ। तर यो एरियाबाट 100% पुल ब्याक दिएर 2900 जान्छ भन्न खोजेको चाहिँ होइन। यो एरियामा आएर साइडवेज बस्न सक्छ, किनभने 3-4 अर्बको कारोबार हुन थाल्छ भने चाहिँ मार्केट साइडवेज बस्छ, त्यसपछि माथितिर जान सक्ने सिनारियो हुनसक्छ है। अहिले मार्केटमा सबै कुरा पोजिटिभ हुँदा पनि बजेटमा पनि त्यस्तो नेगेटिभ केही पनि छैन। ट्याक्सको कुरा 7.5 र 10% त्यो फाइनल भनिरहेछ, त्यो ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। र मार्केट घट्नुको मेन कारण भनेको त्यो त भन्दाखेरि अपरेटरहरूलाई अनुसन्धान गर्नु, ब्रोकरहरूलाई अनुसन्धान गर्नु र फेरि गृहमन्त्री सुदन गुरुङ भयो भने फेरि पहिलाको जस्तो एक्सन लिने हुन् कि भन्ने अलिकति पेनिक, डराएको भएर मान्छेहरू डराएको भएर लगानीकर्ताहरूमा कन्फिडेन्स नभएको भएर मात्रै मार्केट नबढे हो। मार्केटमा लिक्विडिटी छ, सस्तो ब्याजदर छ र सरकार बजार मैत्री सरकार छ र अलिकति अपरेटरहरूलाई अनुसन्धान गरिरहेछ, कारवाही गरिरहेछ। त्यो कारणले गर्दाखेरि बिग मनीहरू मार्केटमा इन्ट्री गर्न डराइरहेको जस्तो देखिन्छ र बिग मनी इन्ट्री नगर्दासम्म रिटेलरहरू पनि अब यो एरियामा बाई गरेर के गर्नु, मार्केट अझै झर्ने हो कि भनेर कन्फिडेन्स नआएको जस्तो देखिन्छ। र हामीसँग लगभग लगभग यो एरियामा 2684सम्म आएर यो एरियाबाट साइडवेज बसेर एउटा पुल ब्याक दिन्छ कि जस्तो सिनारियो देखिन्छ। ट्रेडको लागि मार्केट नेप्से हेरेर भन्दा पनि नेप्सेमा कुनै पनि ट्रेड सेटअप छैन। पोजिसनल ट्रेडको लागि फन्डामेन्टल राम्रो स्टक पार्सियली बाई गर्न सक्यो। ट्रेडको लागि ट्रेड सेटअप भएको स्टकमा, भोल्युम आएको स्टकहरूमा, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ, डिमान्ड जोनबाट फर्किएको छ भने त्यस्तो स्टकहरूमा ट्रेडको लागि पनि हेर्न सक्छौँ है। जस्तै हाम्रो यो हामीले 1Hमा नेप्सेको कुराकानी गर्ने हो भने यो डटवाला ब्लूवाला ट्रेन्ड लाइनलाई मार्केटले ब्रेकडाउन गरिसकेको छ। मार्केटमा केही करेक्सनको चान्सेस चाहिँ देखिरहेछ। एउटा 2730सम्म आउने त्यो एरियाबाट फर्किन सक्ने सिनारियो 1 अथवा 2684 आउने त्यो एरियाबाट फर्किन सक्ने सिनारियो 2, दुईवटा सिनारियो देखिरहेछ। त्योभन्दा तल नै जान्छ जस्तो चाहिँ देखिरहेको छैन। 3-4 अर्ब प्लसको भोल्युम आउनु भनेको निकै कम भोल्युम हो। यो एरियामा मार्केट त्यति धेरै नघट्न सक्छ। लगभग लगभग 2684को आसपासबाट साइडवेज बसेर केही टाइम एकुमुलेसन भएर फेरि माथि नै जान सक्ने सिनारियो हुनसक्छ है। र हामीले पछिल्लो ब्याक डाटा हेर्छौँ भने 10 वर्षको डेटामा हामीले पछिल्लो जुन जुलाईमा मार्केट 9 वर्ष बढेको छ र 1 वर्ष घटेको छ। र अहिले बढ्छ नै भन्न खोजे होइन, त्यो नहुन पनि सक्छ, बढ्न सक्ने चान्सेस अलिकति बढी हुन्छ, घट्न सक्ने चान्सेस पनि हुनसक्छ है। घट्दै घट्दैन भन्न खोजे होइन। मार्केटमा कि त हिस्ट्री रिपिट हुन्छ कि त के हुन्छ त क्रिएट हुन्छ है। त्यो तरिकाले मार्केट चल्छ। मार्केटमा पहिला बढेको थियो, अब पनि बढ्छ 100% भन्ने चाहिँ हुँदैन। नेप्सेको कुराकानी गर्दा सेक्टर वाइज फाइनेन्स सेक्टरमा सेटअप ठिक ठिकै देखिरहेछ। फाइनेन्स सेक्टरमा अब करेक्सन हुनसक्छ। फाइनेन्स सेक्टरमा अब यो एरियामा हामी अलर्ट हुनुपर्ने एरिया हो है।
यो एरिया भनेको हाम्रो अनमिटिगेटेड फेयर भ्यालु ग्याप हो। यो एरियामा गएर मार्केटले रिजेक्सन खान्छ भने एउटा केही न केही करेक्सनको चान्सेस हुन्छ। 2400 लगभग लगभग 2425सम्म आएर त्यसपछि मात्रै माथि जाने हो कि जस्तो सिनेरियो हुनसक्छ। यो फेयर भ्यालु ग्यापबाट मार्केटले रिजेक्सन खान्छ भने त्यो एरियामा फाइनान्स सेक्टर अलर्ट हुनु होला। फाइनान्स सेक्टरमा हामीले वाच लिस्टको लागि दिएका पनि थियौँ सिएफसिएलहरू। सिएफसिएलको हाम्रो टार्गेट पनि अल्टिमेट टार्गेट पनि मिट गरिसकेको छ। यो एरियामा प्रफिट बुकको लागि हेर्दा बेटर हुन्छ। हामीले वाच लिस्टको लागि दिएका थियौँ, यो एरियामा बाई गर्नु होला भनेर 510को आसपासमा यो एरियामा क्याच गर्न सक्नु भएन भने अलिकति मोमेन्टम भोलाटिलिटी भएको स्टकलाई हामीले माथि नै क्याच गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीसँग फेयर भ्यालु ग्याप छ भने फेयर भ्यालु ग्यापमै आउँछ भनेर वेट गरेर बस्दैनौँ है। कहिलेकाहीँ हामीसँग फेयर भ्यालु ग्यापसँग break away gap छ भने चाहिँ क्विक फेयर भ्यालु ग्यापलाई मिटिगेटेड गरिदिँदैन है। फेयर भ्यालु ग्याप भनेको फर्स्ट क्यान्डलको हाई, थर्ड क्यान्डलको लो, बिचको ग्यापलाई हामीले फेयर भ्यालु ग्याप भन्छौँ। र त्यो एरियामा फेयर भ्यालु ग्याप नभएर ब्रेक अवे ग्याप छ भने चाहिँ तुरुन्तै मार्केटले फुलफिल नगरिकन पछि आएर फुलफिल गर्न सक्ने चान्सेस हुन्छ। त्यस्तो सिचुएसनमा चाहिँ हामी माथि नै इन्ट्री गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ हामीले टेक्निकल एनालाइसिसमा स्मार्ट मनी कन्सेप्टमा सिक्छौँ है। त्यो कुराकानी सिक्नुभयो भने चाहिँ कुन स्टकमा माथि नै क्याच गर्ने, कुन स्टकमा चाहिँ वेट गरेर बस्ने भन्ने कुराकानीहरू हजुरहरूले थाहा पाउनुहुन्छ। सिएफसिएलमा कति पर्सेन्ट प्रफिट दियो त भन्दाखेरि अब यो एरियामा क्याच गर्न सकेको थिएन भने यहाँ नै क्याच गऱ्यौँ हामीले भने पनि हामीलाई कति पर्सेन्ट प्रफिट दियो त, यो एरियामा निस्क्यौँ 23%को प्रफिट दियो। हामीले बाई जोनमा क्याच गर्न सकेनौँ भने अलिकति माथि नै क्याच गर्दा पनि हामीलाई लगभग लगभग 23-24%को रिटर्न दिएको छ है। अर्को वाच लिस्टको लागि चाहिँ हामीले एउटा डिमान्ड जोनमा भएको बाई सेल रिकमेन्डेसन चाहिँ होइन, तर यो चाहिँ सेटअप राम्रो छ मात्रै भन्न खोजेको हो। यसबाट हजुरले आफैले एनालाइसिस गरेर लिनु होला। लिँदाखेरि यो एरियामा एकुमुलेसन भएको छ। यो एरियामा के भएको छ त भन्दाखेरि मार्केट घट्यो, त्यसपछि एउटा राम्रो पुल ब्याक घट्यो, त्यसपछि फेरि राम्रो पुल ब्याक घट्यो, त्यसपछि head and shoulders, inverse head and shoulders टाइपको प्याटर्न, त्यसपछि राम्रो पुल ब्याक यो एरियामा घट्यो, यो एरियामा मस्त एकुमुलेसन भयो है। यो एरियामा एकुमुलेसन, यो एरियामा म्यानुपुलेसन, यो एरियामा म्यानुपुलेसन, एकुमुलेसन हुन्छ, म्यानुपुलेसन हुन्छ, मार्कअप हुन्छ अनि डिस्ट्रिब्युसन हुन्छ है। यसको 940सम्मको टार्गेट राख्न सक्छौँ, तर एकदम सर्ट स्विङको लागि भन्दा पनि 3 महिना जति होल्ड गर्छु भन्ने हिसाबले यो स्टकलाई बाई गर्न सक्नुहुन्छ। रिस्क रिवार्ड रेसियो धेरै राम्रो छ, धेरै राम्रो छ। एकुमुलेसन भएको छ, म्यानुपुलेसन भएको छ। यो एरियामा के हुन्छ त मार्कअप हुन्छ अनि बल्ल डिस्ट्रिब्युसन हुन्छ है। यसमा सेटअप राम्रो नै देखिरहेछ है। माइक्रो फाइनेन्स सेक्टरमै अलिकति म पोजिटिभ देखिरहेको छु, किनभने एडीमा पोजिटिभ छु, एडी पोजिटिभ छ र एकुमुलेसन हल्का देखिरहेछ। त्यही भएर माइक्रो फाइनेन्स सेक्टरलाई पनि हजुरले हेर्दै गर्नु होला। माइक्रो फाइनेन्स सेक्टरको नबढेको डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो स्टकलाई पार्सियल्ली बाई नै गर्दा बेटर हुन्छ है त। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा 9804483894मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो basic to advance smart money कन्सेप्टको class online हिजोदेखि स्टार्ट भएको छ, फिजिकल हाम्रो एक भोलिदेखि हुँदैछ है। फिजिकल नेप्से ट्रेडिङ कोटेश्वरमा हुन्छ, बिहानको छ 8 बजेदेखि 9 बजे, साँझको 5 बजेदेखि 6 बजे फिजिकल 1 घन्टाको क्लास 1 महिनाको हुन्छ र 1 वर्ष चाहिँ हजुरले हामीले सपोर्ट गर्छौँ। बाई सेल रिकमेन्डेसन ग्रुप फ्रीमा पाउनुहुन्छ, रेफरेन्सको लागि चार्टहरू, डेली मार्केट अपडेट, भिडियोहरू सबै 1 वर्षसम्म तपाईँहरूले हामीले गाइड गर्ने हिसाबले हामी हाम्रो अन्डरमै राखेर सिक्दै सिकाउँदै र हामी सँगै ट्रेड गर्ने हिसाबले 1 वर्ष बोनसको रूपमा प्रिमियम ग्रुप चाहिँ फ्रीमा पाउनुहुन्छ। र क्लासमा चाहिँ फिजिकल क्लासमा एक दिनको फन्डामेन्टल एनालाइसिसको क्लास पनि हुन्छ, त्यो चाहिँ सन्दीप सरले लिनुहुन्छ। Basic to advance smart money कन्सेप्टको class चाहिँ म आफै लिन्छु। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा तलको स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। अनलाइन क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो तलको देखाएको स्क्रिनमा देखाएको नम्बरमा क्लासको लागि भनेर हजुरले के वाट्सएप गर्न सक्नुहुन्छ। हाम्रो main goal smart money concept नै हो। मार्केट बढाउने बिग मनीले हो। बिग मनीहरू इन्ट्री भएको एरिया र तिनीहरू एक्जिट भएको एरिया अर्ली पहिले नै थाहा पाउन सक्यो भने चाहिँ हाम्रो विनिङ प्रोबेबिलिटी धेरै हुन्छ। तिनीहरू इन्ट्री हुन सक्ने एरिया, तिनीहरू एक्जिट हुन सक्ने एरिया हामीले आइडेन्टिफाई गर्छौँ र तिनीहरू इन्ट्री हुँदा सँगै इन्ट्री गर्छौँ, तिनीहरू एक्जिट हुँदा सँगै एक्जिट गर्छौँ। त्यो नै स्मार्ट मनी कन्सेप्ट हो। त्यसमा हामीले structure mapping, valid pull back, order block, order flow, fair value gap, POI, point of interest, entry exit स्ट्राटेजीहरू, live Q&A, EMA pull back स्ट्राटेजीहरू, long positional, short positional trade स्ट्राटेजीहरू, liquidity trap सस्तो रेटमा हामीसँग कसरी कित्ता खोज्छ, महँगोमा हामीलाई नै कसरी बेच्छ, retail market psychology, institutional market psychology, operator market psychology, data and floor sheet analysis, zero लेभलदेखि hero लेभलसम्म तपाईँहरूलाई सिकाउँछौँ। यो क्लास लिइसकेपछि हजुरले मार्केटको बारेमा कसैलाई केही पनि नसोधिकन आफैले प्रोफेसनल तरिकाले ट्रेड गरेर पैसा कमाउन सक्नुहुन्छ है त। त्यसको लागि हजुरले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फिजिकल अनलाइन दुइटै क्लास छ। जुनसुकै काठमाडौँमै हुनुहुन्छ भए भ्यालीमै हुनुहुन्छ भने चाहिँ हजुरले फिजिकल पनि लिन सक्नुभयो र बाहिर हुनुहुन्छ भने चाहिँ हजुरले अनलाइन पनि लिन सक्नुहुन्छ है त। र आजलाई यति नै भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। मार्केटमा नेप्सेको सिनारियो अहिले त्यस्तो पोजिटिभ देखिरहेको छैन। फाइनेन्स सेक्टरमा सप्लाई जोनतिर छ, यो एरियाबाट केही करेक्सन हुनसक्छ। फाइनेन्स सेक्टरमा प्रोफिट बुक गर्नुपर्ने छ भने आफ्नो स्ट्राटेजी लगाउनु होला। सुपर 10 10/2 लगाउन सक्नुहुन्छ, आरएसआई स्मुथ एमए लगाउन सक्नुहुन्छ। स्टकमा आरएसआई बेरिस डाइभर्जेन्स देखिएको छ भने त्यो एरियामा प्रोफिट बुक गर्नु होला। सिम्पल स्ट्राटेजी, आफ्नो स्टकमा सुपर 10 10/2 1 आवरमा लगाइदिनु, त्यसले सेल दिएको छ भने सेल गर्नु होला है। सेल गर्नु भएन भने हजुरको त्यो पेपरमा मात्रै प्रोफिट हुन्छ, सेल चाहिँ गर्नु होला। सप्लाई जोनमा छ फाइनेन्स सेक्टर, के छ त भन्दाखेरि फाइनेन्स सेक्टर हाम्रो फाइनेन्स सेक्टरकै कुराकानी गर्छौँ भने हाम्रो के छ त भन्दाखेरि यो अनमिटिगेटेड फेयर भ्यालु ग्याप, यो एरियाबाट रिजेक्सन खान सक्ने चान्सेस हुन्छ र यो एरियामा आएर फेरि जान सक्ने चान्सेस हुन्छ। यो एरियामा जाँदै गर्दाखेरि हाम्रो स्ट्राटेजीले सेल दियो भने सेल गर्नुहोस् है। आफ्नो स्टकमा सुपर 10 10/2 1 आवरमा लगाउनुहोस्, त्यो स्ट्राटेजीले सेल दियो भने सेल गर्नुहोस्, नभए भने सेल गर्नु पर्दैन है। र वाचलिस्टको लागि एउटा स्टक मात्रै पोजिसनल ट्रेडको लागि बिएलबिएस देखिया छ। अरू भई वाचलिस्टको लागि भेट्यो राम्रो सेटअप भएको भने चाहिँ म वाचलिस्ट हजुरलाई युट्युब भिडियोमै दिनेछु। र हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा, स्क्रिनमा देखाएको नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र कमेन्टमा केही पनि लेख्ने कुरा पाउनु भएन भने कुनै एउटा स्टकको नाम लेखिदिनु होला र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you सबैजनालाई।